अनि आज हामी जुन टपिक्समा हामी कुरा गर्न गइरहेका छौँ त्यो चाहिँ परमेश्वरको प्रेम अनि हाम्रो लागि एकदम उत्तम प्रेम हो। आमेन। यदि परमेश्वरको प्रेम नपाएको भए आज हामी कहाँ हुन्थ्यो? अन्धकारमा डुलिरहेको थियो, आँखाले हेर्दा उछालो देख्थ्यो, रमाइलो देख्थ्यो, एकदम आकर्षण गर्ने कुराहरू छ संसारमा, तर त्यो कुरा क्षणिक हुन्छ। तर परमेश्वरको वचन चाहिँ अनन्तकालको लागि हाम्रो जीवनको यात्रा हो। अनि त्यो यात्रा चाहिँ कहिले पनि अन्त हुँदैन। लाग्छ हामी यो गोर्खा जिल्ला चाहिँ हामी यात्रा गर्दा गर्दा हामी सकिन्छ जस्तो लाग्छ, त्यो पनि भइदिन्छ। तर परमेश्वरको आत्मिक यात्रा र त्यो प्रेमको यात्रा चाहिँ कहिले पनि अन्त हुँदैन। आमेन। यो चाहिँ अनन्तकालसम्म रहिने एउटा व्यक्तिगत सम्बन्ध हो। यो सम्बन्धलाई नबुझ्दाखेरि हामी चाहिँ आफ्नै डिसिसनमा, आफ्नै तरिकाले हाम्रो जीवन लिइरहेको छ। आज हामी परमेश्वरको प्रेम असल छ त हामीलाई कतिचोटि सुन्छ, कतिचोटि हामीलाई व्याख्या गर्छ, कतिचोटि हामीलाई वचन बोल्छ, तर त्यो प्र्याक्टिकलमा नल्याउँदाखेरि हाम्रो जीवनमा हामी निराशा मात्र धेरै बोकिरहेको छ। असफल हुन्छ मान्छेको जीवनमा, निराशा हुन्छ मान्छेको जीवनमा, रोग हुन्छ मान्छेको जीवनमा। तर परमेश्वरको प्रेमले जब गहिरोमा बुझिन्छ, गहिरोमा बुझ्न थाल्छ, तब परमेश्वरको प्रेमले हामीलाई वास्ता केयरिङ गर्नमा सहायता गर्नुहुनेछ। आमेन। मलाई एउटै कुरा याद गर्छ परमेश्वरको प्रेमलाई, जब जब म निराशा हुन्छ, अशान्ति हुन्छ, परमेश्वरको उपस्थितिमा गएर म घुँडा टेक्थ्यो, रुन्थ्यो र उहाँको प्रेमले फेरि म ताजा बना भएको म महसुस पाउँथ्यो। आमेन। हामी चिया त सधैँ चिया हामी सधैँ ताजा बनाएर खान्छौँ के, हेर्दाखेरि त्यही पानी हो, त्यही आगोमा पोल्ने हो, त्यही चिनी हाल्ने हो, तर हामी सधैँ नयाँ बिहानी हामी सधैँ त्यही चिया पकाएर खान्छ। त्यसरी नै क्रिस्टको प्रेममा पनि हामी रिन्यू भइरहनुपर्छ, नवीकरण। यो मनलाई तालिम चाहिन्छ, यो शरीरले तालिम चाहिन्छ, यो जीवनको यात्रामा हामीलाई मेन्टर चाहिन्छ, तालिम चाहिन्छ। त्यो चाहिँ आत्मा र सत्यताले जब परमेश्वरको प्रेमले बुझिन्छ तब मात्र हामी परमेश्वर को हुनुहुन्छ भनेर हामीले गहिराइमा बुझ्न सकिन्छ। आमेन। आफ्नो निम्ति मर्नु र क्रिस्टको निम्ति जिउनु भनेको चाहिँ साँचो प्रेममा मात्र त्यो गर्न सकिन्छ। आमेन। मेरो आत्मिक छोरीलाई यो सालमा उहाँलाई फर्स्ट स्यालेरी परमेश्वरको राज्यमा समर्पण गर्नुभयो। यो कुरा सजिलो हुँदैन, तर क्रिस्टको प्रेममा सबै कुरा सम्भव छ। आमेन। तपाईँले माया गर्ने व्यक्तिको लागि तपाईँको ज्यान दिने, ज्यान आफ्नो जीवन दिन सक्नुहुन्छ, तर परमेश्वरको प्रेमको लागि हामी केही पनि दिन सकेनौँ भने चाहिँ त्यो चाहिँ जिन्दगी होइन। तपाईँको संसार हासिल गरे तापनि, तपाईँले संसारको हजारौँ मानिसले तपाईँको प्रशंसा गरे तापनि, तर क्रिस्टको प्रेम र पवित्र आत्माको प्रेम र परमेश्वरको प्रेम तपाईँलाई एप्लाई गर्नु भएन भने त्यो चाहिँ तपाईँले संसार हासिल गरे तापनि परमेश्वरको महिमा चाहिँ तपाईँले गुमाउनु भएको हो। त्यस कारणले हामीलाई लुका 9:23 भन्दछ, आफ्नो निम्ति मर्नु भन्नुको अर्थ चाहिँ आफ्नो योजना र इच्छाहरूलाई मार्नुलाई नै आफ्नो निम्ति मर्नु हो र क्रिस्टको निम्ति जिउनु भन्नु हो, हैन? आफ्नो निम्ति मर्नु भनेको चाहिँ हामी आफ्नै इच्छाहरू सबै मार्नुपर्छ। कतिजना रक्सी खाने बानी हुन्छ, आफ्नो इच्छा मार्नै पर्ने हुन्छ, जुवातास खेल्नै पर्ने मन लाग्छ साथीसँग, त्यो इच्छा मार्नै पर्छ, बेविचार गर्नु मन लाग्छ, त्यो कुरा मार्नै पर्छ, हैन? अनि साथीसँग लड्न मन लाग्छ, त्यो कुरा मार्नै पर्छ। त्यो कुरा सजिलो हुँदैन क्या, सजिलो हुँदैन। यदि सजिलो भएको भए क्रिस्चियन जाति धेरै हुन्थ्यो होला, मण्डली बढ्थ्यो होला। तर क्रिस्चियन जातिमा परमेश्वरको प्रेम चाखेको व्यक्तिले चाहिँ कन्टिन्यू गर्दछ। आमेन। 1 थेसलोनिकी 5:17 भन्दछ, निरन्तर लागिरह, र त्यो चाहिँ क्रिस्टको प्रेममा मात्र सम्भव छ। आमेन। कहिले कहिले मात्र चर्च जाने, कहिले कहिले मात्र सङ्गति आउने मानिस चाहिँ क्रिस्टको प्रेम बुझेको छैन त्यो व्यक्तिलाई। वास्तवमा क्रिस्टको चेलाले चाहिँ जहिले पनि क्रिस्टको अस्तित्वमा जिउँछ। मण्डलीको पास्टर हेरेर जिउँदैन, विश्वासी हेरेर जिउँदैन, मण्डलीको भवन कस्तो छ भनेर त्यो कुरालाई कम्पेयर गर्दैन। तर मेरो जीवन चाहिँ परमेश्वरसँगको एउटा महिमाको जीवन मैले एप्लाई गर्नुपर्छ। त्यो चाहिँ म भित्र जब येशू झल्किन्छ नि, म भित्र जब परमेश्वर झल्किन्छ नि, तब मात्र संसारलाई विश्वास गर्ने आधार बढिन्छ भनेर त्यो विश्वासले उसले काम गर्न थाल्छ। तब मात्र मान्छे चाहिँ सही मान्छे बनेर आउँछ। हो, तपाईँको बुबा आमा गलत थियो होला, तपाईँको समाज गलत थियो होला, तपाईँको छोराछोरी गलत होला, तर तपाईँ आफै सही बनेर जिउनु त क्रिस्टमा सारा संसार सही भएर आउनु थाल्छ। आमेन। अनि परमेश्वरको वचनले चाहिँ यो कुरा सिकाउँछ, क्रिस्टको प्रेम, पवित्र आत्माको प्रेम अनि परमेश्वरको प्रेमले चाहिँ हामीले हरेक पल पल जिउने प्रेरणा दिँदछ। आमेन।
यो प्रेम चाहिँ साँचो प्रेम गर्छु भने मान्छेले पनि दिन सकिँदैन हो। तपाईँको यो परमेश्वरको प्रेम चाहिँ करोडौँ पैसा दिएर पनि किन्न सकिँदैन हो। हामी छुटकाराको लागि आउँछ, चम्कै पाउन लागि आउँछ हो, त्यो वास्तवमा हुन्छ, तर त्यो प्रेमले मात्र हाम्रो जीवन चल्दैन। किन मान्छेको विवाहहरू टुटेको छ? प्रेमले विवाह चलेको भए होइन, सम्बन्धले विवाह चलेको भए आज संसारमा डिभोर्स हुने थिएन होला होइन, छोराछोरी लथालिङ्ग हुन्थेन, टुरा हुने थिएन होला। तर वास्तवमा क्रिस्टको प्रेम जब पाउँदैन, हाम्रो जीवनको अस्तित्व हामीले बुझेको हुँदैन। त्यस कारणलाई क्रिस्टको प्रेमले बुझ्ने व्यक्तिले मात्र परमेश्वरको अस्तित्वमा जिउने प्रयास गरिरहन्छ। आमेन। मेरो आत्मीय छोरीलाई यो वर्षको 32,000 स्यालेरी उसको थाईमा निस्क्यो, अनि त्यो स्यालेरी डल्लै परमेश्वरको राज्यमा दिन उसलाई धेरै गाह्रो थियो। अनि मेरो विवाहमा आउने कुरा छ, उसले खर्च गर्ने पैसा धरी थिएन, तर गाह्रो भए पनि म परमेश्वरको लागि दिन्छु भनेर उहाँले दिनुभयो अरे। अनि यो कुरा चाहिँ सजिलो हुँदैन के। तपाईँको जीवन चाहिँ चर्च कति कति महिना गयो, कति हप्ता गयो, कतिचोटि प्रार्थना गर्नुभयो, कति फास्टिङ भयो, बस्नुभयो भन्ने कुराले आधारित हुँदैन के। तपाईँको जीवन चाहिँ परमेश्वरको अधीनमा तपाईँ कसरी बस्नुहुन्छ, तपाईँको जीवन चाहिँ परमेश्वरको पश्चिममा कतिकै हिँड्दै हिँड्नुहुन्छ, तपाईँको जीवन चाहिँ परमेश्वरको आवाज सुन्ने तपाईँ कतिकै प्र्याक्टिकल लाइफ जिउँदै हुनुहुन्छ, त्यो कुराले तपाईँको जीवनको भविष्य निर्धारण हुन्छ। आमेन। कतिजना हाम्रो परिवार बिग्रेको हामी देख्छौँ, सम्बन्ध बिग्रेको देख्छौँ, छोराछोरी बिग्रेको देख्छौँ। जति श्रीमानहरूलाई, छोराछोरी श्रीमतीहरूलाई केयरिङ गर्छ, सेयरिङ गर्छ, त्यो कुराले चाहिँ सुन्दर परिवार बन्न थाल्छ। जब हाम्रो परिवारहरू केयरिङ पुग्दैन, सेयरिङ हुँदैन, अनि हामीले गर्नुपर्ने परमेश्वरको प्रेमबाट हामी वास्ता गर्न छोड्छ, त्यो कुराले चाहिँ त्यो घर चाहिँ लथालुङ्गै हुन्छ। त्यसै परमेश्वरको प्रेमले चाहिँ घरले बनाउने प्रोसेस हुन्छ। हाउस चर्च भनेको के हो भन्दाखेरि घरलाई निर्माण गर्ने प्रोसेस हो। हाउस चर्चमा के हुन्छ? चेला निर्माण हुन्छ। त्यहाँ चाहिँ मेरो बुबा हो, मेरो आमा हो भन्दैन, म चाहिँ उहाँको अधीनमा बस्नुपर्छ, तब म परमेश्वरको अनुग्रहमा बढ्न सकिन्छ भनेर त्यो कुरा चाहिँ बुझिन थाल्छ। आमेन। अनि येशूले लुका 9:23 भन्छ, कोही म पछि आउने इच्छा गर्छन् भने त्यसलाई आफूले इन्कार गरोस् र दियो आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन। सजिलो हुँदैन जीवन जिउन। तपाईँ लाग्छ प्र्याक्टिकल लाइफ जिउन, मान्छेले क्रिस्चियन बन्नु सजिलो छ, येशू भन्नु सजिलो छ, हलेलुया भन्नु सजिलो छ, म क्रिस्चियन जाति हो, म क्रिस्चियन धर्म मान्छु भन्नु सजिलो छ। तर क्रिस्ट जस्तो चरित्रमा तपाईँ निर्माण हुनुमा घन्टौँ घन्टौँ प्रार्थना गरे पनि तपाईँले त्यो काम गर्न, त्यो कुरा एप्लाई गर्नमा टाइम लाग्छ। मनलाई तालिम दिनुपर्छ। हामी लाग्छ चर्च गएपछि सबै कुरा फ्रिडम हुन्छ जस्तो लाग्छ, तर वास्तवमा त्यो रियालिटीमा, वास्तविकमा हुन सकिँदैन। तपाईँले आत्मिक रूपमा मेन्टर चाहिन्छ। तपाईँ कसरी जिउने, कसरी हिँड्ने, कसको प्रेममा कसरी जिउनुपर्छ, तपाईँलाई आत्मिक रूपमा मेन्टर चाहिन्छ। आमेन। हामीलाई जब हामी उहाँको प्रेममा मोहित हुन्छ, उहाँको प्रेममा जब हामी आफै चाहिँ मरेर क्रिस्ट जिउन दिनुहुन्छ भने त्यो चाहिँ अस्तित्वमा आउँछ। त्यो प्रेमले चाहिँ हामीहरू भावनामा के उम्जिरहेको छ, मनमा के सोचिरहेको छ। रोमी 8:26 के भन्छ, तपाईँ र मेरो मनमा र सुस्किरामा बोलिरहेको कुरा पनि उहाँलाई सुन्नुहुन्छ। अनि त्यो कुराले हामी अस्तित्वमा ल्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। आमेन। परमेश्वरको प्रेम चाहिँ त्यो हो नि त। तपाईँले लाग्छ चर्च गएर मात्र परमेश्वर खै भन्न आउनुहुन्छ होला तपाईँहरू, तर परमेश्वर चाहिँ तपाईँले हृदयको कनेक्सनबाट गहिराइमा तपाईँले खोताल्नुपर्छ। आमेन। डायमन्डले खोज्न सजिलो हुँदैन, समुद्रको गहिराइमा गएर खोज्नुपर्छ, त्यो पनि जताततै पाउँदैन। तपाईँले कति वर्ष तालिम गरेर त्यो समुद्रभित्र तपाईँले हिँड्नुपर्ने हुन्छ। त्यही कारण सङ्घर्ष हुन्छ परमेश्वरको बहुमूल्य प्रेमले पाउन। सजिलो चर्च गएर पाउँछ भने तपाईँ त्यो कन्सिभ हुनुहुन्छ भने त्यो चाहिँ गलत हो। तपाईँले दिन रात मेहनत गर्नुपर्छ। हरेक दिन तपाईँ एकदम बहुमूल्य व्यक्ति बन्नु लागि चाहिँ तपाईँले आफूले आफूले तालिम गर्नुपर्ने हुन्छ। आमेन। लुका 14:19 हामी हेर्नेछौँ। यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा पत्नी छोरा र छोरीहरू र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दै भने त्यो मेरो चेला हुन सकिँदैन। अनि जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सकिँदैन। आमेन। येशूको क्रुस बोक्नु चाहिँ महानता हो। तपाईँ कति वर्ष क्रिस्चियन हुनुभयो त्यो कुराको भ्यालु हुँदैन। तपाईँ कति वर्ष धर्म मान्नुभयो त्यो कुराले भ्यालु हुँदैन। तर तपाईँले कुन दिनदेखि येशूको क्रुस बोकेर येशूको प्रेममा सिक्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ तपाईँको जीवनको भ्यालु एड हुन्छ। आमेन। भ्यालु एड हुनु भनेको तपाईँको यो कपडा साता कपडा पाउँछ कि यस्तै ताना जस्तो, यो कपडा यो तानाको कुनै भ्यालु हुँदैन। जब यो कपडाले यस्तै टी-सर्ट जस्तो डिजाइन निकालेर तपाईँको अगाडि राख्नुहुन्छ, तपाईँले मूल्य दिनमा सजिलो हुन्छ। अनि मूल्य गर्नमा जति मूल्य गर्नुहुन्छ त्यो मूल्य तिर्नमा मान्छेहरू सहमत हुन्छ। त्यही कारणले बहुमूल्य कुरा चाहिँ सजिलो हुँदैन। यो कपडालाई डिजाइन बनाउन कति गाह्रो भयो होला त्यो सिलाउने मान्छेलाई है। यो सामान्य ताना चाहिँ यहाँ हाल्न सजिलो हुन्छ, यो ताना जस्तो कपडाले फेरि यस्तो डिजाइन बनाउन चाहिँ टाइम लाग्छ। टाइम तपाईँको सफलता आउन टाइम लाग्छ, तपाईँको जीवनमा परमेश्वरको योजना बुझ्न टाइम लाग्छ। त्यस कारणले गर्दा परमेश्वरको प्रेम बिना चाहिँ हामीलाई संसारमा कुनै चिज पनि हासिल गर्न सकिँदैन। अनि यहाँ भनेको छ कि लूका चौथोको 29मा हेऱ्यो भने चाहिँ कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा र पत्नी छोराछोरीलाई र दाजुभाइ दिदीबहिनीलाई आफ्नो प्राणले समेत तुच्छ ठान्दैनन् भने त्यो मेरो चेला हुन सकिँदैन भन्छ। तपाईँले फेरि कुनै कुनै मण्डलीमा तपाईँको बुबा आमा छोडिदियो, तिम्रो घर छोडिदियो, तिम्रो जग्गा छोडिदियो अनि मेरो पछि लाग भनेर भन्छ। कुनै कुनै पास्टरले मलाई त्यस्तो त्यस्तो कन्सेप्टहरू पाएको छ क्या। तर यो भन्न खोजेको त्यस्तो होइन। तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको बिजनेस, तपाईँको धन, तपाईँको सुन्दरता भन्दा पनि माथि चाहिँ परमेश्वरले राख्नुहोस् र परमेश्वरले आदर गरोस् भनेर भन्न खोजेको वास्तवमा। कतिजना नबुझ्नेले यो भन्दो रहेछ, तिम्रो बुबा आमा पनि छोडिदियो प्रभुको लागि, आमा पनि छोडिदियो, बुबा पनि छोडिदियो, छोराछोरी धन सम्पत्ति पनि छोडिदियो भनेर भन्दो रहेछ। तर वास्तवमा परमेश्वरले भन्न खोजेको यो होइन। तपाईँको बुवा आमाले प्रेम गर्नुहोस् क्रिस्टको प्रेमले, तपाईँको छोराछोरीलाई प्रेम गर्नुहोस् क्रिस्टको प्रेमले, तपाईँको पत्नी र पतिले प्रेम गर्नुहोस् क्रिस्टको प्रेमले। तर त्योभन्दा सर्वश्रेष्ठ रेस्पेक्ट र आदर चाहिँ परमप्रभुले गरिरहोस्। आमेन। त्यो आदर कहाँबाट पकाउनुहुन्छ? तपाईँले दशांश दिनुहुन्छ, पहिलो फल दिनुहुन्छ, भेटी दिनुहुन्छ अनि सोइच्छा दिनुहुन्छ। त्योले चाहिँ तपाईँ क्रिस्टमा छ भन्ने कुरालाई जनाउँछन्। आमेन। यदि त्यो कुरा छैन भने तपाईँको भविष्य चाहिँ पास्टरले बनाउन आउँदैन, विश्वासीले बनाउन आउँदैन, चर्च कति दिन भयो भनेर तपाईँको जीवनको सफलता आउँदैन। तपाईँको करार चाहिँ क्रिस्टको प्रेममा छ भने चाहिँ त्यो प्रेमले चाहिँ तपाईँले उत्तम कुरा दिनमा परमेश्वरले प्रेरणा दिनुहुनेछन्। आमेन। हामी क्रिस्टको चेला हुँदा कति कति मूल्य चुकाउनु पर्छ। बाइबलको अध्यायतिर हेऱ्यो भने लूका चौथोको 26मा हेऱ्यो भने हामीले स्पष्ट छ, आफ्नो बुबा आमा भन्दा पनि सर्वश्रेष्ठ परमेश्वरलाई राख्नुपर्ने, धन सम्पत्ति होइन, हिरा मोती र आफन्त इष्टमित्रहरू भन्दा पनि सर्वश्रेष्ठ चाहिँ परमेश्वरले नै राख्नुपर्ने कुराहरू हामी पाइन्छ। अनि लूका चौथोको 27 जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सकिँदैन। क्रुस भनेको चाहिँ के हो भन्दाखेरि क्रुस भनेको दुःख हुन्छ। तपाईँ क्रिस्चियन मान्नु बित्तिकै छि क्रिस्चियन मान्नु धर्म मान्नु भयो भनेर तपाईँले इन्कार गर्छ, मान्छेलाई विरोध गर्छ, तपाईँले नराम्रो भन्छ, तपाईँले तपाईँको खाना तपाईँले पकाएको खाना छुन्दैन भन्छ, तपाईँले दिएको कुराहरू म छुन्दैन खाँदैन भनेर कति कुराहरू तपाईँले सहनुपर्छ। तर क्रिस्टको प्रेमको लागि तपाईँले यो कुराहरू सहँदै अघि बढ्नु र परमेश्वरको प्रेम हो। आमेन। तपाईँले माया गरेको व्यक्तिको लागि तपाईँ सबै कुरा सहन सकिन्छ क्या। तर तपाईँ सहनु सक्नु भएन भने क्रिस्टले साँचो तरिकाले तपाईँले प्रेम गरेको छैन भन्ने कुरा बुझिन्छ। लूका चौथोको 33 भन्छ, यसकारण तिमीहरू मध्ये जसले आफूसित भएका सबै थोक्रो त्याग्दैन त्यो मेरो चेला हुन सकिँदैन भन्छ। आज संसारमा हामी डुलिरहेको छ, आफ्नै श्रीमती श्रीमान छोराछोरीले हामी धेरै प्रेम र केयरिङ गर्नुमा व्यस्त हुनुहोस्। संसारका मानिस जति पनि स्याहार गरे पनि कुरा काट्छै काट्छ तपाईँलाई है। संसारका मान्छेले म राम्रो मेरो श्रीमती यस्तो चाहिँ बनाउँछ भनेर हाम्रो डर छ क्या, तर त्यही मान्छेले लात हान्छ हामीलाई। हेर, काम लाग्ने भनेको श्रीमती नै हो, काम लाग्ने भनेको छोराछोरी नै हो। बढी छोराछोरी बनाउनमा, श्रीमती बनाउन र श्रीमान बनाउनमा तपाईँ बिजी हुनुहोस्, अनि तपाईँको घर चाहिँ स्वर्ग त्यहाँ प्रकट हुन्छ। आमेन। तर हामी चाहिँ संसार बनाउँछ भनेर म डरिरहेको थियो, संसारका मान्छे बचाउँछ भनेर 4 दिनको फास्टिङ बस्थ्यो, लास्टमा ग्यास्ट्रिकको कारणले गर्दा आफू पनि हस्पिटल पुग्न पुग्यो। अनि यो चाहिँ जिन्दगी होइन। जिन्दगी चाहिँ आफ्नो शरीरले माया गरे पो होइन आफू स्वस्थ हुन्छ, आफ्नै परिवारलाई माया गरे पो स्वर्ग देख्न थाल्छ। अरूको घर बनाउँछु बनाउँछु भन्दा घर चाहिँ लथालिङ्ग हुन्छ, मुसाले दुलो बनाएको हुन्छ, अनि सब पलै पल हुन्छ, अनि हुने नहुने विभिन्न कुराहरू आउँछ, अनि घरमा समस्या उत्पन्न हुन्छ। यो चाहिँ हामीले नबुझ्यो भने बाइबलले भनेको छ प्रार्थना गरे पुग्छ, अरूले माया गरे हुन्छ, अरूले दया गरे हुन्छ भन्छ। घर लथालिङ्गै भएपछि हाम्रो क्रिस्टको प्रेम चाहिँ घरमा सुरु हुनुपर्छ। आमेन। क्रिस्टको प्रेम चाहिँ घरमा र व्यक्तिको जीवनमा छ भने चाहिँ त्यो घर चाहिँ सुन्दर हुन्छ। संसारमा देखाउनको लागि हामी गर्छौँ भने चाहिँ त्यो चाहिँ सबै कुराले हामीलाई निराशा मात्र पाउँछ। लूका 9:23 ले भन्दछ, यदि ख्रीष्टका निम्ति र जिउँछन् भने आफ्नोलाई मारेर ख्रीष्टको निम्ति जिउनु हो। आफ्नै इच्छाहरू धेरै हुन्छ कि म यो बन्छु, म आर्मी बन्छु, म पाइलट बन्छु, म डक्टर बन्छु, म यस्तो यस्तो चाहिँ बिजनेस गर्छु, म यस्तो यस्तो गर्छु यो दिन भन्छ, सपना चाहिँ धेरै हुन्छ। तर परमेश्वरको उपस्थिति बिना, प्रभुको योजना बिना हामी बनाएको योजनाहरू चाहिँ सबै विफल हुन्छ। तपाईँ सफल हुनको लागि चाहिँ विशेष व्यक्तिसँग कनेक्ट हुनै पर्छन्। आमेन। उहाँले 6 7 3 4 चोटि चाहिँ उहाँले आर्मी हेर्न गयो, अनि यत्रो ठुलो ठुलो निस्किरहेको छ यो हात चाहिँ। अनि उसले के गर्दैछ भने रुँदै रुँदै मण्डलीमा भनेरे, तर अहिले अस्ति भएर पनि पोखरा गएर हेऱ्यो तर भएन। अनि त्यति बेला मैले सोधेँ कि प्रभु किन भएन भन्दाखेरि, संसारमा त पावर चाहिन्छ, परमेश्वरको राज्यमा पनि पावर भएको, परमेश्वरको वचनअनुसार जिउने, परमेश्वरको अधीनमा जिउने, पवित्र आत्माको अधीनमा जिउने, येशूको अधीनमा र उसको आत्मिक मेन्टर छ भने यो चारवटाको घनिष्ठ सम्बन्ध भएको व्यक्तिसँग कनेक्ट भएर जब प्रार्थनामा त्यो घुँडा टेक्छ नि, त्यो व्यक्तिले चाहिँ सफलता पाउँछ भनेर भन्नुभयो। अनि सही व्यक्तिमा त्यो उसको प्रार्थना नपुगेको कारणले गर्दा उसको जीवनमा सफलता आएको छैन अरे कि। किनभने तपाईँको काम खानेबेसीमा आज एउटा हस्पिटल बनाउन चाहन्छ भने यो पालिकातिर, यो वडातिर, सङ्घ संस्थातिर धेरै भन्नुभयो होला, तर डाइरेक्ट गएर प्रेजेन्टरसँग कनेक्ट भएको व्यक्तिसँग भनिदिउँदा फोनको भरमा काम बनिहाल्छ। हाम्रो परमेश्वरसँग कनेक्सन त्यस्तो भएको व्यक्तिसँग हामी जोड्नुपर्छ क्या। आमेन। त्यो नभएर के हामी, अनि तपाईँको आज्ञाकारी चाहिँ कतिको छ, तपाईँको कमाइबाट तपाईँको इमान्दारी कतिको छ, त्यो कुरालाई प्रभुले निहाल्दैछ त। तपाईँ कस्तो जिउँदैछ प्रभुले निहाल्दैछ त। चर्चबाट गएर चर्चमा त हालेलुया कति भयो, प्रार्थना गरे कति गर्नुभयो भनेर तुलना गर्दैन, तर परमेश्वरले तपाईँको पर्सनल लाइफ चाहिँ कसरी जिउँदैछ त्यो कुरा चाहिँ तपाईँको जीवनमा त्यो कुराले चाहिँ ब्लेसिङ आउँछ। हाम्रो जीवनको साँचो आराधना चाहिँ आत्मा र सत्यताबाट गर्नुपर्छ। त्यो चाहिँ चर्चमा आएर रुने, बाहिर गएपछि मान्छेसँग लडिरहने, मान्छे कुरिरहने, अनि प्रभुको वचनको डरमा नजिउने भयो भने तपाईँको जीवनमा ठुलो ठुलो वक्ताहरू आएर पनि प्रार्थना गरे पनि काम हुँदैन है। यो चाहिँ भ्रममा नपर्नु होला। तपाईँले पश्चाताप गर्नु भएन। पश्चाताप गर्नु भनेको चाहिँ आजदेखि म छोड्छु भन्ने कुरा छोडिसक्नु पर्छ क्या। फेरि त्यो दोहोऱ्यायो भने तपाईँ साँचो पश्चाताप भएको छैन। अनि त्यो साँचो पश्चाताप नभएपछि तपाईँ क्रिस्टको प्रेमले बुझ्न सकिँदैन। क्रिस्टको प्रेमले बुझ्नको लागि चाहिँ तपाईँ साँचो रूपलाई आफ्नो जीवन चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। आमेन। हामीले आफूले इन्कार गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले एकदम गाह्रो हुन्छ यो कुरा गर्न चाहिँ, होइन? रक्सी खानेले रक्सी छोड्न गाह्रो हुन्छ, चुरोट खानेले चुरोट छोड्न गाह्रो हुन्छ। तर तपाईँले कतिजनालाई यो गर्नु भएको छैन भने चाहिँ तपाईँको जीवनमा समस्या चाहिँ तपाईँले आफैले निम्ताइरहेछ। त्यो समस्याको पुगु चाहिँ यहाँ पुगिरहेछ है। हाम्रो भाइले कुलिले हानिरहेको थियो अरे जङ्गलमा, कुलिले हान्दाखेरि अनि हाम्रो हाउडे दाइको श्रीमतीको यस्तो चाहिँ एक कोला थालपो पुगु झिझिँदा प्वाङ्गे लगाएर क्या, के आयो भने हेरिरहेको त ढुङ्गा पो प्वाक्क लगाएर क्या। हाम्रो चाहिँ जीवनमा नि यस्तै चाहिँ त्यो नराम्रो कुराहरू चाहिँ यो हृदयभित्र राखेको हुन्छ क्या, पुका पारेर बाँधेर राखेको हुन्छ। कति नराम्रो काम गर्ने, कति चाहिँ अट्याइ घमण्ड गर्ने, कति नराम्रो कुराहरू यसरी गइरहेछ। परमेश्वरको वचनमा पाङ्ग हान्दा पनि पाक्दा यो चाहिँ लङ फेतला भयो है, परमेश्वरको वचन त्यसै झरिरहेको हुन्छ। अनि त्यो के काम त त्यो वचन चाहिँ भित्र नबसेपछि है। उसले शरीरमा पाङ्ग लाग्यो भने आया दुख्यो, यो जब यी हाँस्न खोजेर आयो होला, यो न्युङमे हाँस्न यो जब खोज्दै आयो होला, यस्तो कोलामा टेकामै वास्ता त कपडामा लगाएपछि त के वास्ता भयो, ऊ दुखेन है। परमेश्वरको वचनको त्यो हाम्रो हृदयमा काम नगर्नुको कारण पनि हाम्रो जीवनमा धेरै कुराहरू छ, त्यो कुरा चाहिँ हामीले फाल्नुपर्छ, तब मात्र हामी स्वतन्त्र हुन सकिन्छन्। आमेन। हामी लाग्छ नि क्रिस्चियन जीवन चाहिँ सजिलो छ, यो अरू अरू ठाउँमा धर्म मान्छ होला, हामी चाहिँ धर्म होइन, हामी चाहिँ विश्वास र राज्यको किङडममा हामी जिउँछौँ। आमेन। किङडममा चाहिँ प्र्याक्टिकल हुन्छ। किङडम भनेको राजा, राजालाई जे भन्छ प्रजालाई त्यही मान्छ। अनि त्यो कुरा गर्नु चाहिँ परमेश्वरको राज्यको लागि असल कुरा हो। आमेन।
यहाँ भन्छ लुका 6:46 पदले भन्छ, मैले भनेको कुरा मान्दैन भने तिमीहरू किन मलाई प्रभु भन्छ भन्छ। आज येशू भन्नुहुन्छ, प्रभु त भन्नुहुन्छ, तैँले परमेश्वरले भनेको कुरा तपाईँ र मैले मानेन भने प्रभु नभन् भन्छ। तपाईँले पास्टर बन्न चाहन्छ, आत्मिक मेन्टर बन्न चाहन्छ भने तपाईँले त्यो अनुसार वचन पालना गर्नुहोस्। तपाईँले त्यो वचन अनुसार जिउँदाखेरि तपाईँको जीवनमा ब्लेसिङ, आशिष, स्वस्थता, समृद्धिमा जाने एउटा निगाह तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जब अटेरी हुन्छ मान्छे, आफ्नै तरिकाले जिउँछ नि, त्यो मान्छेको वास्ता पनि हुँदैन मलाई, त्यो मान्छेको लागि प्रार्थना गर्नुपर्छ भनेर मेरो कन्सेप्ट हुँदैन। तर जति मान्छे परमेश्वरको प्रेममा मोहित हुन्छ त्यो व्यक्तिको लागि प्रार्थना गर्न अगुवाई भइरहन्छ, भइरहन्छ। आमेन। मलाई रातभरि प्रार्थना गर्न सिकाउनु भयो प्रभुलाई, टोयलेट सफा गर्दा पनि प्रार्थना गर भनेर सिकाउनु भयो। हामीलाई आत्मिक, मेरो शारीरिक बुवा गरिब छ, मेरो आत्मिक बुवा स्वर्गमा हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ र आत्मिक र मेन्टर मेरो इन्टरनेसनल छ, उहाँले मलाई सानो सानो कुराहरूको चाहिँ माया गर्नुहुन्छ। हामी यो कुरा छ भने, यो कुरा आत्मिक बुवा छ भने हाम्रो जीवनमा चाहिँ टुरा जस्तो हामी संसारमा बिग्रेर जाँदैन क्या, हामी आशिषमय हुन्छ। म एकदम पावरफुल, आफैमा चाहिँ यो खुसी, यो जीवन अनि यो मैले प्राप्त गरेको जस्तो महसुस हुन्छ। हामी यो कुरा, यो प्रशंसा, यो देख्नुको लागि चाहिँ परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा हुनैपर्छ। आमेन। तपाईँको श्रीमान र श्रीमती कति माया गर्छ मलाई थाहा छैन, त्यो माया चाहिँ सिलाएर जान्छ। तर क्रिस्टको प्रेमबाट प्रेम गर्नुहोस् त, त्यो प्रेम चाहिँ कहिले पनि अन्ध हुँदैन क्या। त्यो प्रेम चाहिँ यति मिठो प्रेम हुन्छ, त्यो प्रेमले चाहिँ तपाईँ जिउने कति वर्ष जिउनु भयो त्योको चाहिँ पनि महसुस हुँदैन, अति आनन्दमय। 1000 वर्ष त एक दिन जस्तो पो लाग्छ त तपाईँले त्यो प्रेमलाई त। अनि त्यो प्रेममा जिउन लागि हामीलाई चाहिँ आफैले आफैले चाहिँ क्रिस्टमा समर्पण गर्नुपर्ने हुन्छ। आमेन। अनि मेरो आत्मिक मेन्टरलाई अस्ति यहाँबाट जाँदाखेरि मैले कुरा गर्यो, अनि छोरो सजिलो छैन। उहाँले के भन्नुभयो भने, मलाई उहाँको कुरा मान्न गाह्रो थियो, उहाँले कोक खानु भएन, मैले कोक छोड्न कोसिस गर्यो। दिनमा 15-20 जनालाई कोक खानुहोस् न, कोक खानु, फ्रीमा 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 भयो भने म खाँदैन भन्छु। अनि आत्मिक मेन्टरसँग किन ऊ खाँदैन भने मैले किन नखाएको भन्दाखेरि मेरो आत्मिक यात्रा उहाँसँग छ। उहाँ लाप्रा गाउँ नगए पनि, म शरीरमा तिमीसँग नभए पनि म आत्मामा तिमी सँगसँगै हिँडिरहेको छ छोरो भनेर भन्नुभयो। मेरो शारीरिक बुवा यहाँ छ, मेरो आत्मिक बुवा छ त्यहाँ, अनि विश्वभरि उहाँलाई प्रार्थना विषयहरू राखिराख्नु भएको छ। अनि मेरो लागि स्पेसल गोड स्पेसल छोरो तिमी भनेर मलाई उहाँले जहिले पनि एउटा उत्साहको कुरा दिनुहुन्छ। अनि तपाईँले यो चाहिँ आत्माबाट तपाईँले बनाउनु पर्छ क्या। जब यो छैन नि जिन्दगी चाहिँ हामीले टुरा जस्तो हुन्छ। टुरा भएको छोराछोरी कस्तो हुन्छ? अहिले मण्डलीमा पास्टर छ भनेर हामी आफ्नै तरिकाले जिउँछ नि, तपाईँमा ब्लेसिङ चाहिँ आउँदैन। आत्मिक मेन्टर चाहिँ मेन्टर हो है, उहाँ चाहिँ मेरो आत्मिक अब्बा हो। अनि अब्बाले जहिले पनि उहाँले भन्ने कुरा मान्नुपर्छ। आमेन। उहाँले 6-7 वर्षदेखि विवाहको लागि केटी चाहिँ गाउँको हेर्नुपर्छ भनेर आएको थियो, तर यो कुरा मान्न चाहिँ यति गाह्रो थियो, छड्के छड्के बोल्छ अनि कस्तो कस्तो लाग्थ्यो मलाई। अनि यो कुरा मान्न चाहिँ गाह्रो थियो। अनि अस्ति भर्खर भन्नुभयो तिमीले चाहिँ यो कुरा चाहिँ गर्नै पर्छ भन्यो। 3 महिनासम्म उतुल पुतुल भयो। 3 महिनापछि मैले डिसिसन लिएँ, अब्बा मेरो आत्मिक बुवाले भनेको कुरा मैले मान्नै पर्छ भनेर जुन राति मैले आफैले आफैले क्रिस्टमा समर्पण गर्यो, मेरो इच्छाले मार्यो, अनि मैले परमेश्वरको इच्छा मेरो जीवनमा एप्लाई गर्यो, त्यो राति चाहिँ दर्शन दिनुभएको। अहिले जुनसँग हामी कनेक्ट भयो, उहाँले कन्टिन्यू प्रार्थना गरिरहेको छ। अनि यो चाहिँ मैले उहाँलाई सेयरिङ गर्दाखेरि परमेश्वरको राज्यको कुराहरू गर्न चाहिँ सजिलो हुँदैन, एकदम गाह्रो हुन्छ, तर हामीले गाह्रो भए पनि गर्नु सिक्नुपर्छ। आमेन। मेरो आत्मिक छोरीलाई फर्स्ट स्यालेरी सबै दिन यति गाह्रो थियो क्या उसको जीवनमा। उसको बहिनीहरूलाई खर्च पर्नुपर्छ, उसलाई लाभ लाउन खर्च पर्नुपर्छ, सजिलो हुँदैन जीवनमा। तर परमेश्वरको राज्यका लागि यो कुरा गर्न चाहिँ चेलाले मात्र सकिन्छन्। आमेन। आफूले इन्कार गर्ने भनेको चाहिँ पापले त्याग्नु हो, पुरानो स्वभावलाई त्याग्नु हो, आफ्नो सबै विषयहरूलाई त्याग्नु हो। कति विषय राखेको होला, यो गर्नुहोस्, त्यो गरिदिनु, यो गर्नु भयो भने म प्रभु तपाईँको लागि यो गर्छु भनेर कति हामीले बाचाहरू गरेको होला, तर त्योहरू सक्सेसफुल हुँदैन। आफैमा भर नपर्ने कुरो नपर्ने, मै हो परमेश्वर भनेर त्यस्तो नसम्झिने, अनि आफ्नो रुचिहरू मात्र परमेश्वरको अगाडि राख्ने त्यो बानी चाहिँ हामीले त्याग्नुपर्छ क्या। अहिले फास्टिङ बस्छ, आज यो चाहिँ मैले पाउन लागि म फास्टिङ बस्छु भनेर बस्ने धेरै छ, आफ्नै निवेदन राख्ने धेरै छ। प्रभु मेरो जीवन चाहिँ तपाईँले चाहे जस्तो बनाउनुहोस् भनेर हामीले निवेदन राख्नु पर्ने हो। खास भनेको आफ्नै खुसीहरू आफ्नै खुसी गर्ने क्या, त्यो कामहरू त्याग्दै जानुपर्छ। तब मात्र क्रिस्टको प्रेम चाहिँ वास्तवमा ओरिजिनल भएर आउँछ। आमेन। सुन पनि तपाईँले ओरिजिनल पाउँदैन नि, ढुङ्गा मिसाएको हुन्छ, धातु मिसाएको हुन्छ, त्यसलाई चाहिँ पुरा आगोले जलाएर मात्र शुद्ध निस्किन्छ। तपाईँ जब पवित्र आत्माको आगोले जलाउँदैन, तपाईँ शुद्ध हुन सकिँदैन। शुद्ध हुनलाई तपाईँले तालिम, पास्टरले रक्सी छोड भन्दाखेरि 20 वर्ष पनि छोड्दैन होला, तर तपाईँको इच्छाबाट म छोड्छु नि भन्दाखेरि मजाले छोडिदिन्छ क्या। म पास्टरले चुरोट छोड भन्दाखेरि छोड्न सक्दैन होला, तर आजदेखि म छोड्छु प्रभु भनेर तपाईँको मनबाट त्यो गऱ्यो भने त्यो कुरा चाहिँ सधैँको लागि छोडिन्छन्। आमेन। कसैको दबाबमा गरेको कुराहरू चाहिँ क्षणिक हुन्छ, तर आत्मा र सत्यताबाट गरेको त्याग चाहिँ सधैँको निम्ति हुन्छ। अनि त्यो चाहिँ स्वतन्त्रता ल्याउने काम गर्दछ तपाईँलाई। आमेन। अनि क्रिस्टको साँचो प्रेम जब हृदयमा तपाईँमा उम्जिन्छ, एप्लाई हुन्छ, त्यो कुरालाई तपाईँको जीवनमा स्वतन्त्र ल्याउने काम गर्दछन्। आमेन। येशूको निम्ति मर्नलाई तयार हुनुपर्छ। येशूको निम्ति मर्नलाई तयार हुनुपर्छ। साँचो प्रेम र परमेश्वरको असल प्रेमले यो कुरा गर्दछन्। र दैनिक क्रिस्टलाई पन्छ्याउनुपर्छ, दैनिक पन्छ्याउनुपर्छ। आज एक दिन प्रार्थना गर्ने, आज एक दिन चर्च जाने, आज एक दिन गएर हालेलुया भन्ने, त्यस्तो जीवन चल्दैन। सधैँ चल्नुपर्छ, सधैँ सधैँ। बाइकमा हिँड्दा पनि, बाटोमा हिँड्दा, काम गर्दा पनि परमेश्वरसँग कुराकानी गर्ने अनि परमेश्वरको वचन बोल्ने त्यो बानी चाहिँ हामीले बसाल्दै जानुपर्ने हुन्छ। आमेन। उहाँको आज्ञा अनुसार जिउने, आज्ञा पालन गर्ने र वचन अनुसार हाम्रो जीवन चलचलनहरू चाहिँ निर्माण गर्दै जानुपर्छ। पास्टरले यो गर, यो गर, विश्वासी यो गर भन्दाखेरि त झस्स रिस उठ्छ तपाईँले त, है? है, झस्स रिस, श्रीमानले यस्तो भन्दा झस्स रिस त तपाईँलाई, श्रीमतीले यस्तो झस्स भन्दा रिस उठ्छ। मेरो घरमा कहिले कहिले नुन चर्को हुन्छ, यस्तो रिस उठ्छ मलाई, पानी हालेर खाउ न भन्छ पवित्र आत्माले। अनि आइडिया त खतरा सिकाउँछ, मुख मुख लाग्यो भने म त गनगन गर्ने मान्छे भयो। गनगन भएको कारणले गर्दा इजरायलमा धेरै मान्छेहरू मरेको छ है। कहिले कहिले हाम्रो बुवाले खोर्सानी पिरो हालिदिन्छ, अनि मलाई झन् रुवा लागेको बेलामा यो 4 हप्ता भयो यो घाँटी दुखेको कारणले, अनि यो रुवा खोकी लागेर साह्रै हुन्छ, साह्रै हुन्छ है। भनौँ भने कसरी भनौँ, अनि आफूले फेरि नम्र भएर अघि बढ्ने। परमेश्वरको भाषा सिक्न सजिलो छैन क्या। परमेश्वरको भाषा चाहिँ प्र्याक्टिकल हुनु पर्यो, व्यावहारिकता। अनि यो कुरा चाहिँ जब हामीले गर्दैन, जिन्दगी चाहिँ चल्दैन। बिहा गर्नेहरू धेरै छ नि, जिन्दगी चल्छ, बिहा गरेपछि भन्छ चल्दैन जिन्दगी त, हरेक दिन सिक्नुपर्छ। त्यही कारणले हाम्रो विवाह हुने बित्तिकै एक दिन मात्र हामी बस्छौँ, हामी एक हप्ता तालिम लिन्छौँ। तिमीहरूलाई तालिम लिनुपर्छ, सिक्नुपर्छ छोरो। बिहा गर्नु त सजिलो, छोराछोरी जन्मिनु सजिलो, तर जीवनभरि चल्नको लागि त तालिम लिनुपर्छ। अनि तालिम चाहिँ एक दिन लिएर हुँदैन, जीवनभरि लिनुपर्छ। येशू 3.5 घन्टा क्रुसमा जान लागि 33 वर्ष उहाँले तालिम लिनुभयो। शारीरिक रूपमा, आत्मिक रूपमा उहाँले तालिम लिनुभयो। हामी लाग्छ क्रिस्चियन जीवन चाहिँ एक दिनमा खतरा बन्छ, बन्दैन हो, बन्दैन। तपाईँले लाग्छ मेरो छोरा चाहिँ खतरा थर्काएर पिटेर खतरा बन्छ, बनाउँछु भन्छ नि, तर तपाईँले बनाउन सक्नुहुन्न। क्रिस्टको प्रेममा तपाईँ डोराउनु भयो भने तपाईँ खतरा छोराछोरी जन्मिन सक्नुहुन्छ। आमेन। हाम्रो बुवा आमाले म यस्तो व्यक्ति बन्छ भनेर जीवनमा सोचेको थिएन होला, तर मेरो मेहनत, मेरो बुबा आमाको बुद्धिमा म हिँड्दैन, मेरो आत्मिक मेन्टरको बुद्धिमा हिँड्छु, उहाँको सल्लाहमा, उहाँको अनुग्रह ग्रेसमा हिँड्छु। आज संसारको हरेक मानिसहरू, हिजो मेरो एउटा सर विदेशमा हुनुहुन्छ, सर हजुरलाई यो कुराहरू म गर्न चाहन्छु भनेर उहाँले मलाई रिप्लाई आउनुभएको थियो। अनि उहाँसँग जोडेको हरेक मान्छेलाई रेस्पेक्ट गर्नुहुन्छ। उहाँहरू 50-60 करोडको पनि बिजनेसको मालिक हुनुहुन्छ, तर मलाई सर भन्नुहुन्छ। मेरो धन हेर्दैन, मेरो सुन्दर हेर्दैन, तिम्रो मण्डली कति विश्वास छ भनेर सोध्दैन, तर उहाँले चाहिँ रेस्पेक्ट गर्नुहुन्छ। तपाईँको रेस्पेक्ट चाहिँ त्यसरी बढ्यो भने तपाईँको सम्बन्ध चाहिँ मिठो हुन्छ। आमेन। तपाईँले त त र तिमी तिमी भन्दै हिँड्नुहुन्छ भने तपाईँले पनि त भने मान्छे हजारौँ निस्किन्छ क्या। तपाईँले पनि त त भने मान्छे हजार हुन्छ। तपाईँले अनादर गर्नुहुन्छ भने तपाईँले अनादर गर्ने हजार हुन्छ। तब तपाईँले हजुर भनेर रेस्पेक्ट गर्नुहुन्छ नि, तपाईँले पनि रेस्पेक्ट गर्ने धेरै हुन्छ। तर तपाईँ जतिसुकै मान्छेले पनि सर भनेर रेस्पेक्ट गर्नुहुन्छ, हजारौँ निस्किन्छ सर भनेर। तपाईँले जुन नापले तपाईँले दिनुहुन्छ, त्यो नापबाट दोप्पाल त्रिपाल गुणा फिर्ता भएर परमेश्वरले तपाईँलाई ब्लेसिङ दिनुहुन्छ। आमेन। हाम्रो क्रिस्चियन म चाहिँ ठुलो मान्छे हो, म हाकिम हो भनेर चल्दैन क्या। अनि हाम्रो पालिकाको हाकिमलाई अस्ति जेमसी राकेश भन्न आउँदाखेरि म छक्क परिरहेको। हाम्रो 15 दाई र हामी दुईजनालाई, ए 15 दाई जेमसी भन्ने आएको थियो, जेमसी राकेश भन्ने आयो। परमेश्वरको भाषा सिक्ने मानिस चाहिँ क्रिस्टको प्रेमले बुझेको हुन्छ। अनि यो कुरा चाहिँ हामीलाई प्र्याक्टिकल देखाउनु पर्ने हुन्छ। आमेन। मृत्यु कति प्रकारको हुन्छ है? हाम्रो क्रिस्टको प्रेम जब पाउँछ, त्यो कुराले हामीले जनाएको हुन्छ।
मृत्यु चाहिँ कति प्रकार हुन्छ? शारीरिक मृत्यु हुन्छ र आत्मिक मृत्यु हुन्छ र भावना रूपमा मृत्यु हुन्छ र समशक्तिमा नै मृत्यु हुन्छ, अनन्त जीवनको मृत्यु हुन्छ। अनन्त जीवन भनेको आत्माले प्रभुको राज्यको लागि हामीलाई सही जीवन नजिउँदाखेरि हामी अनन्त मृत्यु पनि हुन्छ। शारीरिक मृत्यु भनेको अब शारीरिकको उमेर हुन्छ, समय हुन्छ, त्यो सकेपछि मर्छ। र आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वरले नपाउँदा पनि हामी आत्मामा मरिसकेको छ। कतिजना यहाँ प्रभुले पाएको छैन, प्रभुको प्रेम वास्तवमा बुझेको छैन, क्रिस्चियन भए तापनि त्यो व्यक्ति पनि आत्मामा चाहिँ मरिरहेको हुन्छ। त्यही कारणले हामी जीवित हुनको लागि चाहिँ यो प्रेममा कन्टिन्यू लाग्नुपर्छ। यो प्रेमले बुझ्न लागि परमेश्वरको अधीनतामा अनि पवित्र आत्माको अधीनतामा, येशूको अधीनतामा अनि आत्मिक मेन्टरको अधीनतामा हामी बस्नुपर्छ। यो सल्लाहमा हिँड्नुपर्छ। जब तपाईँले आत्मिक मेन्टरलाई मेरो आत्मिक सल्लाह, मेरो मेन्टर भनेर तपाईँको आत्माबाट जब यो कुरा एप्लाई गर्दैन नि, तपाईँले स्वर्ग देख्न सकिँदैन। स्वर्ग देख्नुको लागि तपाईँले यो मेन्टरसिपमा तपाईँ बढ्नुपर्छ। आमेन। अनि भावना भनेको चाहिँ तपाईँको भावना चाहिँ मरिसकेको हुन्छ क्या, के सोच्न नसक्ने अनि के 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 बोल्न थाल्ने, के के चाहिँ मानसिक तनाव हुन्छ भने डिप्रेसन। यो कुरा डिप्रेसन हुनुको कारण चाहिँ मानसिक रूपमा तपाईँ मरिसकेको हुन्छ। त्यही कारण चाहिँ डिप्रेसन हुने कारण चाहिँ त्यो हो। र समशक्तिको मृत्यु भन्छ, समाजमा केही पनि नआउने तपाईँ है, समशक्तिमा केही पनि याद नआउने तपाईँ त्यो मरिरहेको हुन्छ। अनि त्यो कारणले गर्दा तब यो कुरा तपाईँ हुन्छ भने यो चाहिँ तपाईँको यो सोच्ने नसक्ने, के बिर्सिदिने, अघि भनेको कुरा अघि नै बिर्सिरहने, त्यो चाहिँ समाजको एउटा मृत्यु भन्छ। र अनन्त जीवनको मृत्यु भनेको चाहिँ क्रिस्टले पनि नपाएको, क्रिस्टको प्रेमले नपाएको, क्रिस्टबाट पाएको उद्धार र मुक्ति नपाएको मान्छे चाहिँ अनन्तकालको लागि ऊ चाहिँ सदाको निम्ति नरकमा गएको व्यक्ति। त्यसलाई स्वर्ग भनेको कुरा थाहै छैन। अनि त्यो चाहिँ अनन्त मृत्यु भन्छ। त्यो मृत्युलाई नजिउनु, त्यो मृत्युमा नपुग्न लागि चाहिँ परमेश्वरको प्रेम चाहिँ अनन्तकालको लागि छ भन्ने कुरा बुझिन्छ। आमेन। येशूको चेला हुनुको विभिन्न बाधाहरू हुन्छ कि हाम्रो जीवनमा। लुका 9:56 देखि 62सम्म छ, तपाईँले घरमा गएर पढ्नु। 2 तिमोथी 4:10 पनि छ। विभिन्न प्रकारको बाधा हुन्छ तपाईँ येशूमा पाइसकेपछि, प्रभुलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेपछि विभिन्न प्रकारको आरोपहरू आउँछ, बाधाहरू आउँछ, समस्याहरू आइदिन्छ। ती कुरासँग पनि हामी दुःख भए पनि हामीले सबै परिस्थितिको अगाडि हामी चाहिँ परमेश्वरको उपस्थितिमा घुँडा टेक्दै अघि बढ्ने पर्छ। अनि त्यो चाहिँ साँचो प्रेममा मात्र आधारित रहन्छ। आमेन। साँचो प्रेम छ भने त्यो कुराले सबै कुरा सुहाउँछ, सबै कुरामा चाहिँ धन्यवादी हुन्छ। अनि त्यो कुरा चाहिँ गर्न चाहिँ सजिलो हुँदैन। त्यो चाहिँ आत्मा र सत्यतालाई प्रभुको उपस्थिति पन्छ्याउने व्यक्तिलाई मात्र गर्न सकिन्छ। आमेन। हुन्छ, हामी यो वचनलाई हामी यति नै राख्नेछौँ। आजको वचनलाई हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ ताली बजाएर। अनि उहाँले महिमा, आदर, प्रशंसा दिनेछौँ। अब क्रिस्टको प्रेमले चाहिँ तपाईँले प्र्याक्टिकल गर्दै जानुपर्छ। चर्च आउनु भनेको चाहिँ जीवन पाउनु हो, क्रिस्चियन धर्म मान्ने होइन, हामी जीवन पाउने हो। यो चाहिँ यस संसारमा मात्रै होइन, यो चाहिँ अनन्तकालको लागि हो। आमेन।